भूकम्प किन गइरहेछ भन्दाखेरि हामीले भूकम्प किन जान्छ भन्ने चाहिँ पहिला थाहा पाउनुपर्ने भयो। करिब थाहा छ हामीलाई हिमाल भनेको 2500 किलोमिटर लामो छ, अफगानिस्तानदेखि म्यानमारसम्म। यो 2500 किलोमिटरको बिचमा नेपाल पर्छ, जसले 800 किलोमिटरको भूभाग चाहिँ ओगट्छ। इन्डियन प्लेट उत्तरतर्फ सरिरहेको छ, उत्तरतर्फ चाहिँ युरेसियन प्लेट छ। त्यो युरेसियन प्लेटको मुनि इन्डियन प्लेट चाहिँ घुस्दाखेरि घर्षण पैदा हुन्छ भनौँ, अथवा त्यो दुईटा एक आपसमा चाहिँ घर्सिँदाखेरि एक आपसमा चिप्लिन पाउँदैनन् भनौँ न टाइममा, होइन, सबै राम्रोसँग चिप्लिन पाउँदैनन्, अवरोध खडा गर्छन्, जसले गर्दाखेरि ती खुम्चिन बाध्य हुन्छन् बिचमा। त्यो खुम्चिन केही समयसम्म खुम्चिनु भन्नुको अर्थ चाहिँ त्यहाँका चट्टानहरू खुम्चिनु, हिमालयका चट्टानहरूभित्र खुम्चिनु भन्नुको अर्थ चाहिँ त्यहाँ चाहिँ शक्ति सञ्चित हुनु हो। अनि ती चट्टानहरू ती सञ्चित शक्तिलाई थेग्न सकेनन् भने ती फुट्छन्, आपसमा चिप्लिन्छन्, होइन। अनि त्यो चिप्लिएपछि चाहिँ हामी त्यसबाट चाहिँ त्यो ऊर्जा बाहिर निस्किन्छ, जुन कम्पनको रूपमा बाहिर आउँछ।